के छ हालखबर?
ठिकै छ।
हो, तपाईँ त 10 कक्षा पास गरेको मान्छे होइन?
अँ छ।
फेल हुनुभयो?
विषय ला हो क्या।
कतिवटा विषय लाग्यो?
दुईटा।
दुईवटा। कुन कुन विषय लाग्यो?
म्याथ अनि त्यो के अरे एकाउन्ट।
एकाउन्ट भने के हो?
रेखा लेखा रेखा भन्थ्यो क्या हामी त पहिला नेपालीमा पढ्दाखेरि अलिक नाम फरक छ कि।
लेखाको हो र? अनि तपाईँ अहिले 30 वर्ष हुनुभयो होइन? अनि 30 वर्षसम्म अहिले के के कुरा बिर्सिनु भएको रहेछ तपाईँले, यसो सोधौँ भनेर क्या होइन? तपाईँले दुना त बिर्सिनु भएको छैन होला नि?
कुन त क्या जान्दैन होला त्यो।
हो र? ट्राई गरौँ है।
हुन्छ।
ल, 2को दुना भन्नुहोस् त।
दुईको दुई कान दुई, दुई दुना चार, दुई तिया छ, दुई चौका आठ, दुई पन्चे 10, दुई छक्का 12, दुई साता 14, दुई आठा 16, दुई नौ 18, दुई दस 20।
आहा, बिर्सिनु भएको रहेछ होइन?
यो मात्रै आयो, अरू नसोध्नु है।
ल अब तपाईँ
क बिर्सेको छैन होला।
ल भन्नु त।
क ख क ख ग घ ङ च छ ज झ ण ट ठ ड ढ न प फ ब भ म ए र ल ओ स ख स ह छ तर गे हो।
ए हरायो फेरि,
फेरि त छ त हराइगयो त फेरि।
फेरि हराइगयो।
फेरि एक लाइन हराइगएछ नि।
एक लाइन बिर्सिनु भएको छ कि क्या हो तपाईँले?
अन्त
ल, हिरोहरू हेर्नुहुन्छ तपाईँ? हिरोहरू चिन्नुहुन्छ? कुन कुन हिरो चिन्नुहुन्छ भन्नुहोस् त?
पहिला हामीले हेर्दा त राजेश हमाल
कस्तो गर्थ्यो राजेश हमाल?
राम्रो एक्टिङ गर्ने,
सिक लगाउनु त खै कस्तो गर्थ्यो?
हे गर्ने
हे गर्थ्यो।
हे गर्ने हो, त्यो चाहिँ राम्रो लाग्थ्यो पहिला।
अनि त्यसपछि टिस टिस पनि गर्थ्यो होला त्यो बेला है।
लड्ने राम्रो।
अरू के के
म त भेट पनि भएको छु, भेट पनि भएको छु क्या।
भेट पनि भएको छ राजेश हमालसँग? ओहो, के भन्नुहुन्थ्यो राजेश हमालले?
बोल्नु भएन।
बोल्नु
त्यहाँको बर्थडे थियो, त्यही हामी सबैसँग मनाउ। नानी जन्मियाबाट चाहिँ अलि छोडेको, आजकल पनि रुन मन लाग्छ। चाडबाड आउँदा आमाको मुखहरू हेर्दा सबले हेरे आउँछन्, अब आफ्नो छैन, न फोटो छ न केही छ।
है। माइतमा जानुहुन्छ कि नै?
दाइ भाउजू घर जान्छु।
चाडपर्व आयो भने। अनि कसरी चाहिँ जिन्दगी बित्ला भन्ने लाग्छ तपाईँलाई?
खोइ यस्तै त होला सधैँभरि जस्तो लाग्छ। अब पैसा दिउन्जेल बस्नु पाइन्छ होला अरूको घरमा पनि, सक्यो भने त्यो पनि हुन्न होला जस्तो सोध्छु म त। अरूभन्दा बच्चाले दुःख नपाओस् क्या, जो हामीले आमाबाउले भोग्दै आएछौँ त्यो मेरो बच्चाले नभोगोस् भन्छु मैले।
शारीरिक बनावटमा एकदमै होचो देखिने 30 वर्षकी एकजना दिदी जसले
23-24 वर्ष।
23 वर्षको उमेरमा प्रेम विवाह गर्नुभयो र अहिले उहाँहरूबाट एकजना सन्तान पनि हुनुहुन्छ, छोरी हुनुहुन्छ उहाँहरूको। र आज हामी उहाँसँग उहाँको जीवन कथा चाहिँ राख्दैछौँ। उहाँ शारीरिक बनावटीमा होचो देखिए तापनि उहाँले आफ्नो जीवनसाथी चाहिँ राम्रै पाउनु भएको छ र विवाह गरेर अहिले घरजम गरेर बसिरहनु भएको छ। उहाँहरूसँग अहिले एउटा छोरी पनि हुनुहुन्छ। आज उहाँसँग रमाइलो सँगसँगै उहाँको प्रेम कहानी, उहाँको दुःख सुखहरूलाई चाहिँ यहाँ जोड्ने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नमस्ते, स्वागत छ दिदी।
नमस्ते, विमला नेपाली।
के नाम हजुरको? विमला नेपाली। कति वर्ष हुनुभयो?
म 30।
30 वर्ष। अनि 30 वर्ष भइसक्नुभयो विमला दिदी, तपाईँको शरीरको शारीरिक बनावटी यस्तै हो
अँ यस्तै हो।
बाल्यकालमै है?
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा म अनि मेरो बुढा अनि नानी।
कहाँ हुनुहुन्छ बुढा चाहिँ?
इन्डिया हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ। कमाउन जानुभयो? ए, अनि तपाईँ बाल्यकालमा कसरी हुर्किनुभयो अलिकति त्यो विगतलाई सम्झिनुहोस् त, आज हामीलाई पनि भनिदिनुहोस् कि तपाईँ यति सानो हुनुहुन्छ होइन, तर तपाईँको छोरी पनि हुनुहुन्छ, त्यो बाल्यकाल चाहिँ कसरी बिताउनु होला भन्ने चाहिँ खोल्दो नि हुनसक्छ क्या मान्छेलाई।
हजुर। हजुर। सानैमा अब मेरो बाल्यकाल भनेको अब सानैमा अब म 1-1.5 वर्षको हुँदा नै आमा बित्नु भयो अरे।
ए
त्यसपछि त बाल्यकाल त दुःखै त भयो होला।
हजुर।
अनि कहिले कता बाजे घर लगेर राखिदिनुहुन्थ्यो अरे, कहिले फेरि कता, अनि फेरि फेरि मेरो मामा हुनुहुन्छ, आफ्नै मामा, अनि त्यहाँले चाहिँ अब मेरो भान्जीलाई मै पाल्छु भनेर अनि मामा घर बसेको
ए भनेपछि 1 वर्षको उमेरमै तपाईँले आमा गुमाउनु पर्यो, आमालाई देख्न पाउनु भएन, चिन्न पाउनु भएन, थाहै छैन है, फोटो पनि हेर्न पाउनु भएन।
धेरै जस्तो। पाएन, छैन। कस्तो हुनुहुन्छ थाहै छैन।
अनि त्यसपछि मामाको घरमा हुर्किनु होइन, तपाईँलाई खानपानको त्यो तार नमिलेर कुपोषण भएर यसो भएको त होइन
त्यो त होइन, म जन्मेकै यस्तै हुन्छु मान्छे।
है? तपाईँ कति हुनुहुन्थ्यो अरे? मामाहरूले के भन्नुहुन्छ जन्मिँदा चाहिँ?
म त एकदमै सानो थिएँ अरे, अनि माइजूले त यस्तो मान्छे बाँच्दैन के हो अनि भनेर लगेर फालिदियो भनेको अरे जन्म बित्तिकै। अनि पछि हाम्रो आमाले चाहिँ फाल्न नदिएको, नत्र मलाई त फालिदिनु यस्तो यो हात खुट्टा नि पुरै फनफन्ती घुम्ने रे कि हड्डी पनि थिएन रे के।
ए अँ
अनि यस्तो मान्छे के के जन्मिया अनि यसलाई लगेर फालिदियो अनि पोको पारेर भनेको अरे। अनि आमा त हुनुभयो नि, आमाले चाहिँ अनि फाल्न दिनुभयो।
भनेपछि तपाईँ जन्मिसकेपछि यो चाहिँ बाँच्दैन, यस्तो पनि बच्चा हुन्छ भनेर फ्यालिदिनु भएछ।
फालिदिनुहोस् भनेको, फाल्नु त दिनु भएन आमाले, मम्मीले फालिदिनु भने।
अँ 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 ए फालिदिनु भनेर भन्नुभयो। अनि त्यसपछि तपाईँ चाहिँ अब यस्तो मान्छे होइन, जो चाहिँ यो संसारमा चाहिँ यो संसार देख्न सक्दैन, यो धरतीमा चाहिँ उभिन सक्दैन भनेर चाहिँ होइन भनेको मान्छे अहिले त होइन घर जम गरेर बस्नु भएको छ।
छक्कै पर्नुहुन्छ सबैले।
सकै भन्नुहुन्छ।
गाउँमा सबै यस्तो मान्छे यस्तो होला भनेर सोचेकै थिएन भन्छन् सबैले। अर्कै थिएँ अरे क्या म त सानो।
अर्कै हुनुहुन्थ्यो अरे। के भन्थे गाउँलेले सानो हुँदाखेरि तपाईँलाई, जब थाहा पाउने हुनुभयो नि मामाको घरमा बस्दाखेरि, त्यसपछि के भन्थे?
मलाई बिमली भन्थे।
बिमली भन्थे?
अँ, बिमली भन्थे।
ए स्कुल जानुभयो?
गएँ।
कतिसम्म पढ्नुभयो?
मैले
हजुर।
पढ्न त अहिले पढाएको छु, तर त्यस्तो क्लियर छैन। बिहा विषय लागेर अनि बसेको।
कतिसम्म पढ्नुभयो पढ्न चाहिँ?
10 पढेँ, 10 पढेँ।
10सम्म पढ्नुभयो? एहे यतापट्टि चाहिँ 10सम्म पढ्नुभयो।
हजुर।
जिस्काउँथ्यो होला स्कुलमा?
अँ, सानो मान्छे आयो भन्थ्यो। सानो सानो मान्छे कति होचो मान्छे हो भन्ने जिस्काउने गर्थ्यो।
सानो मान्छे आयो भन्थे, बिमली आई। तपाईँलाई कस्तो लाग्थ्यो त?
पहिला त एकदम पिर लाग्थ्यो। पहिला पहिला त धेरै नै पिर लाग्थ्यो, म मात्रै किन यस्तो भएँ, सबै यस्तो छन् भन्ने, स्कुल जान मन नलाग्ने त्यस्तो गर्थ्यो। पछि पछि चाहिँ बानी भयो।
बानी भयो।
पछि त तिनीहरूले पनि जिस्काउन छोडे, बानी भएर त्यहीँ स्कुल जाँदा।
ए अनि मामा माइजू आफन्तहरूले के भन्नुहुन्थ्यो तपाईँ पछि ठुलो भएर चाहिँ जान्ने भइसकेपछि स्कुल जान थालेपछि?
हजुर। त्यहाँहरूले केही भन्नुहुन्थेन, के भन्नु
हो र? तपाईँको दाइ पनि हुनुहुन्न, भाइ पनि हुनुहुन्न? ए हुनुहुन्छ?
छन् दाइ।
कहाँ हुनुहुन्छ?
के अरे मेरो आफ्नै आमाबाटको चाहिँ एउटा दाइ र दिदी हुनुहुन्छ, त्यो माइतैमा छन् तिनीहरू।
हो?
दिदीको चाहिँ बिहा भएको छ, बुढाखुट्टी भएको छ, दाइ चाहिँ यही घरै हुनुहुन्छ।
ए तपाईँको घर प्युठान होइन
प्युठा।
पहिले, अहिले चाहिँ दाङ बस्नुहुन्छ?
बिहा बिहा गरेको घर प्युठा।
ए अनि कतिको दुःख पाइयो त जो पढ्ने कालमा होइन, हिजो पढ्दै गर्दाखेरि कतिको गाह्रो भयो, अनि यसरी जीवन बिताउन कतिको चाहिँ गाह्रो हुँदो रहेछ, के लाग्यो तपाईँलाई, के महसुस गर्नुहुन्छ?
अब गाह्रो त त्यो सानोमा अब आमा नभएपछि त्यो अब म त बुझेन, अब बुझ्ने त 8-9 वर्ष भएपछि मात्रै बुझिन्छ, त्योभन्दा पहिले त धेरै दुःख पाएँ होला। अब आमा नभएपछि त दुःख नपाउने कुरै हुन्न। अनि त्यसपछि फेरि अब पढ्नेको कुरा आयो, मामा घर आएर पढ्न हालिदियो मलाई।
अनि पढ्न पनि हामी त त्यहाँ बस्छौँ नि, त्यहाँभन्दा पनि तलबाट हिँड्दै हिँड्दै त्यो ढोरिनी स्कुलहरू छ नि त्यहाँ जान्थेँ। अनि त्यहाँ 5 पास गरेर फेरि रजेना गएँ। हिँड्दै हिँड्दै जाने कि हामी त अब कहाँबाट कसले टिठाउँछ र नि, अब अर्का घर बसेर बस्ने मान्छेलाई। अनि त्यही पढ्ने, अब त्यहीँ पढ्नुपर्छ भनेर हामी हिँड्दै जान्थ्यौँ, हिँड्दै आउँथ्यौँ। कति दुःख हुन्थ्यो, यस्तो होचो मान्छेलाई। त्यो पहिला धेरै दुःख गरेर होला, अहिले म धेरै कामहरू गर्नै सक्दैन क्या, जिउहरू दुख्छ, हात खुट्टाहरू दुख्छ।
है के के काम गर्नु पर्थ्यो तपाईँले भन्नुहोस् त?
कहाँ
जस्तै अहिले पनि के के काम गर्नुपर्छ, जस्तै काम गर्दाखेरि हात खुट्टा दुख्छ, जिउ दुख्छ भन्नुहुन्छ नि, के के काम गर्नुपर्छ र तपाईँले?
अहिले त मैले सबै गर्छु, त्यो वन पाखा चाहिँ गर्नु सकिन्न, त्यस्तो त गर्दैन। अरू त अब घरको काम आफूले सकेको चाहिँ सबै गर्छु।
है भनेपछि निकै कठिन जिन्दगीलाई चाहिँ होइन जितेर तपाईँ सफल हुनुभयो बाल्यकालदेखि पढाइसम्मको, होइन र?
अहिले त सबै। हजुर, बाँचियो अहिलेसम्म।
ओहो। अनि बिमले दिदी, अब रमाइलो कुराकानी गरौँ न एकछिन होइन?
हजुर। हुन्छ।
तपाईँको बाल्यकाल होइन, अनि तपाईँको पढ्दाखेरिको त्यो अलिकति कुराकानी त सुनियो।
हुन्छ।
तपाईँले विवाह चाहिँ कसरी गर्नुभयो? प्रेम विवाह गर्नुभयो कि मागी विवाह गर्नुभयो कि के गर्नुभयो?
हाम्रो त प्रेम बिहा पनि होइन, मागेर होइन, त्यो कुरा गरेर गइगया हो क्या, एक दुईचोटि बोलेर गइगयो।
के कुरा गरेर जानु
प्रेम त हाम्रो अझै पनि छैन क्या जस्तै लाग्छ म त खै।
हो र?
त्यस
माया लाग्दैन बुढाको?
खै माया लाग्छ कि लाग्दैन म त थाहा भएन। त्यस्तो बोलचाल पनि हुन्न धेरै फोनमा हाम्रो त, त्यो अलिकति त्यही नानीलाई सोध्ने उ गर्ने राखिदिइहाल्नुहुन्छ।
किन
त्यस्तो खालकै छैनन् कि त्यहाँ अर्कै हुनुहुन्छ मान्छे नै अर्कै, देखेपछि थाहा पाउनु होला, आउनु होला त्यहाँ आएपछि साउनमा आउने भन्ने भएको छ।
हो र?
घर आयो भने पनि कोठाबाट निस्किन्न, त्यस्तो भएन छ।
हो र? ओहो। अनि तपाईँ त यस्तो गजबको हुनुहुँदो रहेछ, आफू चाहिँ होइन बोलिहाल्ने हाँसिहाल्ने, अनि श्रीमान चाहिँ किन त्यस्तो चाहिँ?
हजुर। खै त्यस्तै पऱ्यो, त्यस्तै परेको।
भनेपछि कति दिन बोल्नुभयो?
धेरै बोलेनौँ हामी त, अलिअलि बोल्थ्यौँ। अनि बिहा गर्ने बिहा गर्ने भने बिहा गर्ने भन्दा भन्दै हामी त गइगयो। उहीँ इन्डिया गएको फेरि, उहीँ गएर म 3-4 वर्ष उतै बसेर अनि यता आयौँ। यता आएपछि नानी भयो।
ए तपाईँ इन्डिया जानुभयो, बिहे गरेर लैजानुभयो कि तपाईँ खोज्दै जानुभयो?
हजुर। आएको ल्याउन।
ल्याउन आउनुभयो, गइहाल्नुभयो?
अँ अँ गइगयो।
लभ चाहिँ कसरी परेछ, कसरी बोल्नु फेसबुकमा?
इमोमा त एकजना बहिनीले गर्दा त्यो नम्बर कसरी कसरी थाहा पाएर फोन गर्नुभयो, के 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 भयो अनि गइगयो।
हो र?
धेरै त बोलेन, कुरै हुन्न।
नै अलिअलि कुरा त भयो होला नि तपाईँ, जस्तै म माया गर्छु, यसो गर्छु उसो गर्छु, ल बिहा गरौँ भनेर भन्नु भने।
अह के दुःख चाहिँ म दिन्न, म यस्तो अपाङ्ग छु यताउता चाहिँ मैले भनेको, मैले दुःख दिन्न केही दिन्न, म तिमीलाई सुखसँग राख्छु चाहिँ भन्नुभयो, त्यति भनेर गइगएको।
अनि भनेपछि उहाँले सुखसँग राख्छु भनेपछि तपाईँ हुरुक्कै भएर कुदिहाल्नुभयो।
अँ गइगयो।
ओहो। अनि तपाईँको शारीरिक बनावट यस्तो छ दिदी होइन, तपाईँको श्रीमानको चाहिँ कस्तो छ? तपाईँ जस्तै हो कि उहाँ चाहिँ राम्रै हुनुहुन्छ, ठिक हुनुहुन्छ?
अग्लो हुनुहुन्छ, म जस्तो चाहिँ होइन, तर अग्लो भन्नाले फेरि भस्मी अग्लो पनि होइन, ठिक्कको क्या त्यो।
कति अग्लो हुनुहुन्छ तपाईँ?
अब
तपाईँको इन्टरकास्ट बिहे पनि हो? हो? तपाईँ नेपाली, तपाईँको श्रीमान
मगर, थापा मगर।
थापा मगर। ओहो। अनि थापा मगर र नेपालीकी छोरीबीच होइन यसरी भागेर एक हिसाबले होइन माया प्रेम गरेर विवाह गरिरहँदा अप्ठ्यारो भएन?
खै अब सासु ससुरा भए भए त अप्ठ्यारो हुन्थ्यो होला, अब म त त्यहाँहरूको घरै छैन, त्यही भएर बाहिर बाहिर बस्छौँ के र के भयो केही थाहा छैन।
हो र? बिहे गरेर घर जानु भएन?
घरै छैन त।
कहाँ रहेछ उहाँ चाहिँ खस बस्ने चाहिँ?
प्युठान खै के भन्नुहुन्थ्यो क्या, नाम बिर्सेको मैले।
हो र? अनि घर बास केही छैन तपाईँको?
छैन हाम्रो त केही पनि, अब यस्तै कोठामा बस्ने हो, पैसा तिर्न सके बस्ने हो, नत्र निकालिदिन्छन् होला, त्यही त होला।
हो र? हो र?
जस्तो जस्तो टारेको छु।
है। अनि
कहिलेकाहीँ त 2-3 महिना कोठा भाडा दिन सकिन्न, कराउँछन्, करायो भने के गर्नु त, नभएपछि नि।
सुन्नै पर्यो, अभागीलाई सधैँ चाहिँ समस्यै समस्या के
जो दुःख त्यो मान्छेले भन्छ नि दुःखपछि सुख आउँछ, तर यो दुःखीलाई त कहिले पनि सुख आन्न क्या जस्तो लाग्छ मलाई चाहिँ।
है।
यो भन्ने मात्रै हो कि मान्छेलाई दुःखपछि सुख आउँछ, तर आन्न क्या यो बल यो दुःखी दुःख मान्छे अब जस्तै मैले सानै जन्मदेखि दुःख पाएँ नि, अब अहिलेसम्म दुःख छ, अब झन् बुढेसकालमा झन् दुःख हुने त होला, त्यस्तो भन्छु क्या मैले। तर मैले पाएको जस्तो दुःख चाहिँ मेरो छोरीले नपाओस् भन्छु, त्यही हो। अब मेरो बड्डा झन् बिमारी हुन्छन् हेर्नु, पहिल्यै अब सुगर भएको मान्छेलाई त्यो घाउ भएपछि निको हुँदैन रहेछ क्या, यता पछाडि पहिल्यै पिलो आएको अरे, अहिले पनि त्यहाँबाट पिप निस्किरहन्छ अरे।
छोरी पनि
अब चेक गराउनु भने त अब ठुलै पैसा, अब क्यान्सर भएको छ कि के भएको छ, अब त्यस्तो हुन्छ, कोखा दुख्छ पेट दुख्छ भन्नुहुन्छ, त्यही काममा गइरहनुहुन्छ। अब काममा नगएपछि के खालान् घरमा केटाकेटीले भन्ने हुन्छ, गइरहनुहुन्छ।
कति माया गर्नुहुँदो रहेछ है।
पुरा सुन्निनु भएको हुन्छ त। अब त्यहाँको मुखहरू जहिले सुन्ने, त्यो सुगर भएर होला नि त, पुरै सुन्ने आउँछ यिनीहरू, त्यस्तो भस्मी रोगी हुनुहुन्छ।
भनेपछि
दबाईको भरले हो काम गर्ने त्यहाँ।
अन्तर्जातीय विवाह गरेर पनि खासै समस्या भएन, कोही हुनुहुन्थेन?
हजुर। अँ, भएको छैन। अब पछि भन्छन् कि अब देउरानीहरू छन् दुईवटा, भान्जी हुनुहुन्छ एउटा।
हुनुहुन्छ? ए के भन्नुहुन्छ उहाँहरूसँग भेटघाट हुनु?
अँ, भान्जी र देउरानी माइलीसँग भएको छ, आउनु भएको थियो यहीँ मलाई भेट्न।
हो र? ओहो, के भन्नुभयो
खुसी हुनुभएको थियो, दाइले गर्दा हामी यहाँ आउन पाइयो, दिदीसँग भेट भइयो भन्नु।
है? अब तपाईँ मलाई भन्नुहोस् त, जिन्दगी के रहेछ मान्छेको?
जिन्दगी जिन्दगी मान्छेको दुःखै हो जस्तो लाग्छ मलाई त।
हो र?
खै दुःख नै हो यो, सङ्घर्ष हो जिन्दगी जस्तो लाग्छ।
किन नि?
खै आफूलाई त्यस्तो भएर हो कि सानैदेखि न आमाको माया पायो न आफन्तहरूको माया, आफै जिए जस्तो लाग्छ म त। त्यो हुन्छ नि त्यो जङ्गली राउटेहरू जस्तो के, त्यो माया के हो त्यो हुन्छ नि, त्यस्तो केही पनि छैन के। आमा बाउको माया नै छैन क्या। मेरो आमा बाउले किनिदिएको मैले अहिलेसम्म एउटा त्यो कपडा केही पनि लगाएको छैन,
है,
जन्मिएदेखि लगाएको छैन,
चाडपर्व यताउता आउँछ, भिड लाग्छ,
केही लगाएको छैन मैले। बाउ भएर पनि नभए जस्तो।
कस्तो लाग्छ त त्यो
अब कान्छी लिएको, कान्छी आमा लिएपछि त अब कहाँबाट हुन्छ र आफ्नो बाउ लिएको, फेरि बित्नु भइगयो त अब कान्छी आमा पनि छैन के।
कान्छी ल्याउनु भयो आमा बुहारी
हावा
भनेपछि दुःखै दुःखमा जिन्दगी बिताउनु पर्यो होइन? कहिलेकाहीँ त रुनुहुन्थ्यो होला तपाईँ, कहिलेकाहीँ आमा सम्झिनुहुन्थ्यो होला
अब सबैले अब कहिलेकाहीँ होइन, म त पहिला त झन् कति रुन्थेँ कति रुन्थेँ, यो नानी जन्मियाबाट चाहिँ अलि छोडेको। आजकल पनि रुन मन लाग्छ, चार बार आउँदा आमाको मुखहरू हेर्दा सबले हेरे आउँछन्, अब आफ्नो छैन, न फोटो छ न केही छ।
है? माइतमा जानुहुन्छ कि नै
दाइ भाउजू घर जान्छु।
चाडपर्व आयो भने? अनि कसरी चाहिँ जिन्दगी बित्ला भन्ने लाग्छ तपाईँलाई?
खै यस्तै त होला सधैँ जस्तो लाग्छ। अब पैसा दिउन्जेल बस्न पाइन्छ होला अरूको घरमा पनि, सक्यो भने त्यो पनि हुन्न होला जस्तो सोच्छु म त। अरूभन्दा बच्चाले दुःख नपाओस् के, जो हामीले आमाबाउले भोग्दै आएको छौँ त्यो मेरो बच्चाले नभोगोस् भन्छु मैले।
है, ठिक छ, तपाईँ अलिकति भावुक हुनुभयो। अब समय सँगसँगै तपाईँको जीवन, तपाईँको त्यो सब थोक चाहिँ परिवर्तन हुन्छ मलाई लाग्छ होइन?
सुत्केरी हुँदा नि अब आमा भए पो आउँछन् नि, आमा पनि नै, त्यो शरीरले पनि मेरो एक ठाउँ पनि मैले तेल लगाएन, कोही थिएनन् कि लाइफ त्यस्तो भयो।
बच्चा जन्माउँदा
पकाएर खान दिने मान्छे पनि थिएनन्।
कहाँ हुनुहुन्थ्यो श्रीमान?
इन्डिया।
अनि एक्लै हुनुहुन्थ्यो?
अँ, एक्लै थिएँ।
एक्लै छोरी जन्माउनु
अँ, आउनु भएको थियो, जानुभयो क्या। अब घरमा पैसा सिद्धिगयो सबै, मलाई 9-19 दिन नै छोडेर जानुभयो क्या।
है? अनि एक्लै हुर्काउनु भयो नानीलाई आफै,
तबसम्म एक्लै हुर्का।
गाह्रो भएन?
त्यो तागतिला कुरा के हुन् तिनी केही खाएन मैले, केही पनि भएन सुत्केरी।
ठिक छ, अब भावुक नहुनुहोस्। अब तपाईँसँग म रमाइलो कुराकानी गर्छु ल है, नरुनु। अब जिन्दगी यस्तै हो होइन, कहिले दुःख कहिले सुख, कहिले हाँसो कहिले रोदन, यो मान्छेको जीवनको चक्र हो होइन। जुन बेला जे पनि हुनसक्छ, यो परिवर्तन हुने कुरा हुन्, भइआउने कुरा हुन्। त्यस कारणले चिन्ता नगर्नुहोस् भन्छु म।
अनि अब तपाईँ मलाई भन्नुहोस्, बच्चा जन्माउँदा गाह्रो भएन?
गाह्रो भयो नि, अपरेसन गरेर भएको त गाह्रो हुँदैन। गाह्रो
अनि तपाईँ हेर्दा शारीरिक बनावटमा यत्रोको हुनुहुन्छ, कसरी जन्माउनु भयो त?
दुःख गरेर दुःख गरेर अब नजन्माएको भए त अब बुढाले छोडिहाल्थ्यो कि के थाहा, त्यही भएर नि जन्माएको।
हो र? ए बच्चा नजन्माएपछि, नजन्माइदिएपछि होइन, बच्चा नजन्माइदिएपछि श्रीमानले छोड्छ कि भन्ने लाग्थ्यो?
नै हामी सँगै बस्दा नै छोड्थ्यो नै उहाँले भन्नुभयो। सँगै बस्दाखेरि 4 वर्ष सँगै बस्यौँ, हाम्रो भएन केटारे।
छोड्छु भन्नुभयो? अँ।
अनि के भन्नुहुन्थ्यो भने तिमीलाई अब मैले एउटा घर बनाइदिन्छु अनि मैले अर्की बिहा गर्छु, तिमीबाट बच्चा हुन्न भन्नुहुन्थ्यो क्या।
हो र?
त्यस्तो भन्नुहुन्थ्यो। अनि मैले गर गर्ने भए पनि गर्नु, म तपाईँलाई छोडिदिइहाल्छु भन्थेँ।
अँ।
तपाईँलाई अर्को बिहा गर्ने बित्तिकै म छोडिहाल्छु तपाईँलाई भन्थेँ।
अँ।
ठ्याक्कै हामी त्यहाँ इन्डिया छोड्न बित्तिकै यहाँ आयौँ नेपाल, नानी आफै भइगयो।
है?
थाहै पाएको थिएन मैले यो नानी बसेको पेटमा 3 महिनासम्म दबाई खान्थेँ के खान्थेँ, यसलाई असर भएछ, धेरै दुःख पाइयो त्यतिखेर।
अँ। अँ। है?
ग्यास्ट्रिक भयो भन्दै दबाई खाँदै गरेको नानी बसी 3 महिना भइसकेको रहेछ पेटमा।
अँ।
पहिला पनि 5-6 महिनासम्म नै त्यो नहुने, म त्यही सोचेर।
अँ।